भ्यालु पनि भएन र यो पत्याउने कसरी गर्नु, यी आधारविहीन कुराहरू।
अनि अब भनौँ न, अब तपाईँ के अरे कर्णाली प्रदेशबाट काठमाडौँमा सेवकाई गर्दै हुनुहुन्छ। अब हामी सेवकाईको कुरा पनि गर्छौँ केही। अनि अहिले सेवकाईमा पास्टर अगुवाहरूलाई कस्तो छ त सेवकाई गर्न सजिलो अर्थात् अप्ठ्यारो, अर्थात् कसरी गर्दा उत्तम हुन्छ त हाम्रो देशको के भन्छ परिप्रेक्ष्यमा?
सेवकाई भन्नाले अब हामीले जो कस्तो किसिमको सेवकाई गर्ने भन्ने मुख्य कुरा त आफ्नो बोलावटमा भर पर्ने कुराहरू हो। त्यसपछि सेवकाई गर्नको लागि यतिखेरको जो वर्तमान प्रचलित कानुन अनुसार अब केही हदमा अङ्कुश लागे पनि सुसमाचार सुनाउन र भएको प्रभुमा आइसकेको मान्छेहरूलाई हुर्काउनको लागि त्यति असहज परिस्थिति छैन।
अवस्था?
अनि यस्तो अवस्थामा हामी अगुवाहरूले सबभन्दा पहिलो प्राथमिकता भनेको त आफ्नो मण्डलीलाई पुरै बाइबलीय ढाँचामा ढाल्ने। अब प्रभु येशूले पनि के भन्नुभएको छ भने पहिला म इजरायलको लागि आएको हुँ। अब पहिलो प्राथमिकता भनेको प्रभुमा आइसकेको विश्वासीहरूलाई हुर्काउनु, दोस्रो प्राथमिकता भनेको प्रभुमा आत्मा जित्नु हो। यी दुई कुराहरूलाई प्राथमिकता राखेर गर्दाखेरि सन्तुलित र व्यवस्थित हुन्छ। अनि अरू अब यसभित्रका जो धेरै पाटोहरू छन्, तपाईँले अब हामीले कसरी गर्ने भन्ने कुराहरूको अब ती पाटोहरूको त व्यक्ति पछि, ठाउँै पछि र अब
कसरी गर्न सकिन्छ?
मण्डली पछि सबैको आफ्नै किसिमको त्यहाँ तौर तरिका, भूमिकाहरू अनि व्यवस्थापनहरू आफ्नै किसिमका छन्।
तौर तरिका पनि छ।
त्यहाँनिर अब यो कुराहरू सबैले जानिराख्नु भएको छ।
अब हाम्रो यो जयमसीह टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ त?
अब हाम्रो दर्शकहरूलाई म यही भन्न चाहन्छु, शासन सत्ता भनेको कस्तो हुन्छ भने यो पृथ्वीमा रहन्जेल समयसम्म हामी जुनसुकै मानव जातिहरू पनि जो छौँ, पृथ्वीमा रहनको लागि शासन सत्ताहरू चाहिन्छन्। अनि जुनसुकै शासन सत्ताले म राम्रो गर्छु, अर्थात् हाम्रो फेलोसिपी, हाम्रो दर्शनहरू राम्रो छ, यो दर्शन अनुसार जाँदाखेरि उपयुक्त हुन्छ भनेर सबैले आह्वान गर्छन्। अनि मैले अघि नै भने, यो कार्यक्रमको सुरुवातमा नै, विश्वमा शासन सत्ताको मुख्यतः त यतिखेर तीनवटा स्वरूप छ।
हजुर।
एउटा यो डेमोक्रेसी भयो, प्रतिस्पर्धात्मक शासन, यो प्रजातान्त्रिक प्रणाली हो। अनि अर्को जातीय अनुपातिक पार्टी प्रतिनिधित्व, अर्को निरङ्कुश हो। यी तिनै शासन सत्ता कस्तो हुन्छ भने।